जुलुस सल्लेरी जिल्ला शिक्षा कार्यालयमा पुगियो।
हजुर।
त्यहाँ पनि रमाइलो कथा छ।
हजुर।
अरू भनसुन गर्छन्, आफू बियर र रक्सीले इष्टमित्र चिन्हन गर्न थालियो।
हजुर। हजुर।
अब कार्यालयका सरहरू हाकिमहरूलाई पनि चियापान त गर्नु पर्यो, अनि जागिर त पाइ पो हालियो।
हजुर।
हो, यसरी जागिर पाइन्छ। अनि सो त बढुवा रक्सी खाएर नभए कहाँ आँट आउँछ र?
रक्सीले नै जागिर पाउनु भएको तपाईँले?
सो त बढुवा।
कति सालदेखि रक्सी खानुभयो त अनि? रक्सी खाएर
म 4 वर्षको उमेरदेखि अब बुबा पनि अलिअलि रक्सी खानुहुन्थ्यो,
जरेर खानुभएको?
मिठो रक्सी ल्याइदिए भन्नुहुन्थ्यो।
हजुर।
अलि चाख्दैन म।
अनि नमिठो रक्सी चाख्दा चाख्दै कडा रक्सी चाहिँ नमिठो, जब नरम रक्सी मलुवा रक्सी त म निल्न सक्ने रक्सी चाहिँ मेरो लागि मिठो भयो।
मजाले विज्ञापन
त्यो मिठो रक्सी चाहिँ मेरो लागि पिरो हुन्थ्यो, नमिठो हुन्थ्यो। वरिवरि 3 महिना त फेरि नखाएको नि, फेरि आदेश दिएँ बेलुका बेलुका खानु भने नि त।
बेलुका।
म बेलुका र दिउँसो भनेको थाहा पाइनँ, निदाएको भए पो कति बेला रात पर्छ कति बेला उज्यालो हुन्छ त्यो थाहा पाइनँ। मलाई बेलुका बेलुका चाहिँ खानु भनेको थियो, दिउँसो चाहिँ नखाइदिनु।
ए, तपाईँले चाहिँ त बेलुका बिहान केही थाहा पाएन नसुतेर।
अनि म दिउँसो पनि खान थालेछु कि राति निदाएको भए पो होइन, उज्यालो भयो भन्नु।
राति निदा भए उज्यालो भएको थाहा हुन्छ त।
अनि मुख धुनु पनि परेन, निदाएको भए पो। मेरो लागि त्यस्तो
किन मुख धुनु पर्ने त नि?
होइन, निदाउँदाखेरि चाहिँ अब उज्यालो 2 दिन हुन्छ नि त।
धुनु पर्ने।
अब निदाउँदै ननिदाएपछि त मुख धोइरहनु परेन नि,
परेन। त्यो दुई चार दिन अब
रातै परेन नि त। गफ गरेपछि थाहा हुँदैन।
हो नि, दुई चार
अब निदाएपछि रात पर्छ, अब दिउँसो पनि रात पर्छ फेरि। अब निदाउने बित्तिकै मुख धुनु त, सन्चै गर्नु त। 10 बजे अब खाइयो भने 12 बजे निन्द्रा आउँछ होइन, सुत्ने चलन छ।
हजुर।
अब 2 बजे बिउजेर मुख धोएर सन्जी जपेर खान्छन् त मधेसमा
मधेसमा पहाडमा
पहाडमा।
सङ्गी जपेर।
अनि राति पनि सुतिसकेपछि होइन, जब गालामा मयल पर्छ, मैलो हुन्छ, तब धुने हो गाला चाहिँ।
हजुर। हजुर।
मुख त यति नै हो, जिब्राले यसो गर्दा त सकिगयो, यति गर्दा त
कसो गरेर देखाइदिनु न एकचोटि।
जिब्राले यति गरेर मुख त यति नै हो, गाला चाहिँ मैलो पऱ्यो भने नुहाउनु पऱ्यो, साबुन लाउनु पऱ्यो, दारी काट्नु पऱ्यो।
जिब्राले
मुख त यति नै त हो, मुख त धुनुपर्छ।
होला यार।
यो चाहिँ हाम्रो सुम्निमा पारभाङ र सुम्निमा पारभाङ पछाडिपट्टि देखिरहेको हिमाल, निकै नै उत्कृष्ट हिमाल देखिरहेको छ यहाँबाट।
दसैँपछिको यो खुल्ला आकाशको कुनै वर्णन गरी साध्य छैन। वारिपारी टाढा टाढासम्म ठम्याउन सकिने दृश्यसँगै लमतन्न परिरहेको श्री जनसेवा माध्यमिक विद्यालय। यो हो दिप्लुङ चुइचुमा सीतापोखरी खोटाङ।
Hi, welcome back to the channel, म प्रशान्त। अनि अहिले चाहिँ हामी गाउँतिर छौँ। त्यो भएको हुनाले अनुहारको डेन्टिङ पेन्टिङ अलिक बिग्रिएको छ। दाहिने बसेर बनाएको भ्लग जस्तो सजिलो हुँदैन। सो हामी चाहिँ आज खर्कतिर आएको छौँ। रमाइलो छ डाँडाहरू हेर्नको लागि। अनि मसँग हाम्रो सञ्जय दाई हुनुहुन्छ।
सुन्दरताको उत्कृष्ट मिश्रणलाई थप ऊर्जाशील बनाउनलाई हिउँले ढकमक्क ढाके जस्तै देखिने सेतै छरिएर रहेका बुकी फुलहरू। बुकीका फुलहरू जस्तै आफ्नो कपाल फुलेको पत्तै पाउनु भएन हजुरबुबाले।
जन्मेको भूमि ठाउँलाई चाहिँ के अरे कहिले पनि नबिर्सिनु हामीले। अब अनलाइन नसकेका भूमिमा पाउँछन्, आकाशमा पाउँछन् र जन्मेको
कति वसन्त आए अनि गए, त्यस्ता कति बुकीहरू फुलेर गए। एउटा बोट मरेर गयो, अर्को पलायो।
परम्परा के
बुकीहरूसँगै आफ्नो जीवन पनि सकिँदै गएको पत्तै पाउनु भएन।
हजुर, म घरतिरै छु अब त्यही। अनि तपाईँ कति वर्ष
आफ्नो जीवन यही पाखोमा बिताइदिनुभयो।
पुग्नुभयो।
ए घर चाहिँ के गर्नु कहीँ जानुभएको छ?
वस्तुहरूसँग, कहिले बुकीहरूसँग त बर्खा मासमा झरीहरूसँग रुझ्दै रुझ्दै।
जन्मिएको भूमि ठाउँलाई चाहिँ के अरे कहिले नबिर्सिनु हामीले होइन।
हजुर। हजुर।
जन्मथलो भूमिलाई नसरापौँ होइन।
हजुर
हजुर,
भूमि माता भनेको दुईवटा माता हुन्छन् हाम्रा, एउटा जन्म दिने माता, एउटा हामीलाई के अरे प्राण राख्ने माताहरू होइन।
हजुर हजुर हजुर। तपाईँ चाहिँ यहाँनिर अब जन्मैदेखि नै यति नै यहाँनिर गोठाला गरेर?
गोठाला गरेर हो जाँदाखेरि भनौँ भने म उसमा चाहिँ के अरे भचुर धरानसम्म पुगेको, उसमा पर कानेपोखरीसम्म त्यो पथरीसम्म पुग्यो, 72 वर्ष पुग्यो।
हजुर हजुर। ए 72 वर्ष, 72 वर्षसम्म यतिकै अहिले गोठालैमा?
गोठालामा बिताइराखेको।
हजुर। ए हजुर
चारवटा भैँसी छ, एउटा कोरालो छ, एउटा गोरु छ। अहिले थाहा पाउँदैदेखि चरणमै हो, उनीहरू दर्ता गरेर नै अहिले उँधो पातला भयो, उनीहरूले चाप्न सकेनन्।
चलन नै हो यो।
हजुर हजुर।
अनि त्यसले गर्दा
यहाँ चराउनु त्यति गाह्रो त छैन अरूकै भए पनि?
होइन, अरूकै भए पनि यहाँ गाह्रो छ, चराउन गाह्रो छ। कसरी भनेदेखि अब उनीहरूले दर्ता गरेर जग्गामा, अनि यहाँ चाहिँ अलिकति चार्ज तिरेर उनीहरूलाई चाहिँ चार्ज तिरेर
हजुर हजुर। ए उनीहरूको चार्ज चाहिँ तपाईँले तिर्नुहुन्छ, तपाईँहरूले जुन जो चराउनुहुन्छ उहाँहरूले? ए
उनीहरूसँगै अब कन्ट्याक्ट गरेर
अनि उहाँको नाम चाहिँ दिल्ली कार्की, तर सबैले सोलु सर भन्छन्, किनकि उहाँको आफ्नो छुट्टै कथा छ।
तपाईँ कहाँ हुनुहुन्थ्यो अघि? देख्नु भएको हामीलाई
आउनुहोस् अब उहाँको कथा सुनौ।
सर होइन?
सोलु सर,
लु आउनुहोस्।
स्वागत छ सोलु सरलाई।
लोसर नि, लोसर खाने भएको गाँठे होइन, यहाँ भिरखर्कमा फोटो खिची त्यसरी के जात्रा माधव त्यो फुर्बसम्म माग्नु त्यो चाहिँ डिलिट गर्दैन भनेको।
कहाँ सोलुमा?
किन अब लोसरमा होइन अतिथि भनेर सत्कार गरे, त्यो चिज बढी भइहालेछ।
हजुर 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 हजुर
अनि त्यो अभिनय गरेको देख्दा अहिले आफू नचिनिने भइयो।
हजुर हजुर।
यो तेरै फोटो हो भन्छन्, मेरो फोटो चाहिँ होइन होइन म
त्यति बेला थाहा पाउनु भएन?
थाहा पाइएन कहाँ त्यो थाहा पाएको नथाहा पाउनेमा गरिरहेको छ क्या मोबाइलमा।
ल नथाहा पाउनु सुरुमा थियो।
ए अनि मोबाइलमा खिचेको कसरी थाहा पाउनु भएको त?
डुबाइहाल्छ
के आफ्नै फोटो आफैले चिन्नु भएन?
आफ्नो फोटो पनि चिनिएन, तर त्यो उनीहरू लामा तोक्चीमा बसेका ठुला लामा, आफू त सानो तलतिर बसेको,
हजुर हजुर।
सानो।
अनि खिचिरहेछन् भिडियो गर्दैछ।
ए ल।
के को बाख्रा गोठालो न हो,
अनि
अहिले के लिएर आउनुभएको बाख्रा?
त्यो माथि निसाको बाख्रा पो भुसिएको छन्।
ए
जागिर खानुपर्छ आफ्नो खुट्टामा उभिएर होइन।
हजुर
अब कसरी आइज भनेर बोलाउँदैनन्। जागिरको दौडानमा डुल्दै जाँदाखेरि सोलु सल्लेरी जिल्ला शिक्षा कार्यालयमा पुगियो।
हजुर हजुर हजुर
त्यहाँ पनि रमाइलो कथा छ।
हजुर
अरू भनसुन गर्छन्, अब बियर र रक्सीले इष्टमित्र चिन्हन गर्न थालियो।
हजुर हजुर।
अब कार्यालयका सरहरू हाकिमहरूलाई पनि चियापान त गर्नु पर्यो।
पऱ्यो।
पर पर
अब परिचय त उनीहरूले माग्छन्।
हजुर
सोलु बाहुन प्राय मास्टरै जाँदा रहेछन् क्या त्यति बेला, 44-45 सालको कुरा हो।
हजुर हजुर।
तपाईँ जानुभयो
अनि त्यहाँबाट परिचय गर्दा कहाँको कुन स्कुलको सर पो भन्छन्, कहिले जागिर खाएको अब सर, म त जागिर पाइन्छ कि भनेर पो आएको, सर त होइन म त भनेपछि त के को परिचय गर्छ है, हेर्दै जाँदै गर्छन्।
हजुर हजुर
नभन्दै एकजना जो समाजसेवी छ, जो कसैलाई गरौँ भन्ने भावना भएको मान्छेले त राम्रो चिन्जान गर्छ, परिचय गर्छ,
हजुर। हो।
हो।
कुन गाउँको के हो। भोलिपल्ट अनि एउटालाई अवकाश दिएर नियुक्ति दिएको थिएँ, ती गरा जागिर खान र चर्को के को हुन् त, स्कुलमा त लिएर गएँ नि 5 दिनको बाटोमा
अनि टिचरको सुरुवात त्यहीँबाट भयो तपाईँको?
कुन जिल्ला सोलुको कुन ठाउँमा हो यो? कुन गाविस हो?
खुम्जुङ खोर्चेमालो गएको।
5 दिनको बाटोमा।
अब अवकाश दिएको मान्छेलाई अब अस्थायीलाई अवकाश दिएर म फेरि नियुक्ति लिएर गएको त्यो दिन थियो।
हजुर
अब पञ्चायतकालको अध्यक्षहरूको सत्ता उसैलाई राख्ने भए।
हजुर
फर्केर आउँदै थियो नभन्दै यो रक्सीले काम गर्छ पो। अनि रक्सी टन्न खुवाएँ हेड सर माविको, यो माडिकको आफ्नै मामाको छोरो, फुपूको छोरो रहेछ दार्जिलिङको।
हजुर हजुर हजुर
लु सर म यस्तो यस्तो भयो, खै कस्तो छ कागज ल्याउनु भने कागज त निक्ल्यो, ए त्यसो भए म भोलि मिलाइदिन्छु भन्थेँ। रक्सी रातभरि खाएको नाम्चे बजार फर्केर भयो त्यही माविको हेड सरलाई भेटिसकेपछि ए यो मान्छेलाई हाजिर गराइदियो, त्यसलाई निकाल्दे, अवकाश पत्र चाहिँदैन भने भोलिपल्ट 45 सालको।
हजुर। कति सालको कुरा, कति सालको कुरा? हजुर।
अनि जागिर त पाइ पो हालियो हो, यसरी जागिर पाइन्छ। अनि सो त बढुवा हो रक्सी खाएर नभए कहाँ आँट आउँछ र।
रक्सीले नै जागिर पाउनु भएको तपाईँले?
सो त बढुवा सो त स्थायी,
अनि कति सालदेखि रक्सी खानुभयो त अनि? रक्सी
म 4 वर्षको उमेरदेखि अब बुबा पनि अलिअलि रक्सी खानुहुन्थ्यो।
सर खानुभएको?
मिठो रक्सी ल्याइदिए भन्नुहुन्थ्यो।
हजुर।
अलि चाख्दैन म,
अनि नमिठो रक्सी चाख्दा चाख्दै कडा रक्सी चाहिँ नमिठो।
मजाले विज्ञापन
जब नरम रक्सी मलुवा रक्सी त म निल्न सक्ने रक्सी चाहिँ मेरो लागि मिठो भयो। त्यो मिठो रक्सी चाहिँ मेरो लागि पिरो हुन्थ्यो, नमिठो हुन्थ्यो। अनि माओवादीले पनि कसले सिकायो भन्दा मलाई बाउ र छोरा खान्थ्यौँ भन्ने कथा
मिठो रक्सी चाहिँ तपाईँलाई पिरो हुन्थ्यो।
नमिठो भयो।
पछि थाहा पाएँ त्यसको स्वाद। अब जीवनमा बुबा र म रक्सी सँगै पनि खाइयो,
खानै लागेपछि होइन त
हजुर।
बुबा र म सँग बसेर जुवा पनि खेलियो भनेपछि अब रेकर्ड कस्तो घर रहेछ त्यति त थाहा हुन्छ। अनि यो रक्सी चाहिँ मलाई छोड्नु मन लाग्दैन। अहिले रक्सीले गर्दाखेरि 13,000 जरिमाना माओवादीलाई तिरेँ, मुद्दा हालेँ, सुलमा तिरेको, जालपामा मुद्दा निवेदन दिएँ, भरे 22 दिनका दिन त्यो रकम फिर्ता पनि गराएँ। अनि म माओवादीको समर्थन भएको हो। ठिक, अन्याय गरेर गर्नु हुँदैन, जरिमाना गरे अर्को ठुलो निकायमा उजुर गर्दाखेरि लाभ
भने फेरि पढ्छु भनेर तपाईँ ऊ माओवादीपट्टि लाग्नु भयो क्या?
होइन। पर्छु भनेर त परिवरी 3 महिना त फेरि नखाएको नि, फेरि आदेश दिएँ बेलुका बेलुका खानु भने नि त।
बेलुका।
म बेलुका र दिउँसो भनेको थाहा पाइनँ, निदाएको भए पो कति बेला रात पर्छ कति बेला उज्यालो हुन्छ त्यो थाहा पाइनँ। मलाई बेलुका बेलुका चाहिँ खानु भनेको थियो, दिउँसो चाहिँ नखाइदिनु।
ए तपाईँले चाहिँ त बेलुका बिहान केही थाहा पाएन नसुतेर।
अनि म दिउँसो पनि खान थालेछु कि राति निदाएको भए पो होइन, उज्यालो भयो भन्नु,
राति निदा भए उज्यालो भएको थाहा हुन्छ त।
अनि मुख धुनु पनि परेन, निदाएको भए पो। मेरो लागि त्यस्तो
अनि फेरि रक्सी होइन त, डिउ हो नि तपाईँले खानुभएको त। अनि दिलु सर, सुतेपछि चाहिँ किन मुख धुनु पर्ने त नि?
होइन। निदाउँदाखेरि चाहिँ अब उज्यालो 2 दिन हुन्छ नि त।
धुनु पर्ने।
अब निदाउँदै ननिदाएपछि त मुख धोइरहनु परेन नि,
परेन। त्यो 2-4 दिन अब
रातै परेन नि त गफ गरेपछि दिनले
होइन, 2-4 दिन होइन, मुख नधोएपछि एकै दिन भयो होइन त।
एकै दिन हो, एकै दिन हुन्छ, रात परेको थाहा हुँदैन। अब निदाएपछि रात पर्छ, अब दिउँसो पनि रात पर्छ फेरि। अब निदाउने बित्तिकै मुख धुनु त, गर्नु त, 10 बजे अब खाइयो भने 12 बजे निन्द्रा आउँछ होइन, सुत्ने चलन छ।
हजुर।
अब 2 बजे बिउजेर मुख धोएर सन्जी जपेर खान्छ नि त मधेसमा
मधेसमा पहाडमा
पहाडमा।
सङ्गी जपेर।
अनि राति पनि सुतिसकेपछि होइन, जब गालामा मैल पर्छ मैलो हुन्छ तब धुने हो गाला चाहिँ।
हजुर हजुर।
मुख त यति नै हो, जिब्राले यसो गर्दा त सकिगयो, यति गर्दा त
कसो गरेर देखाइदिनु न एकचोटि।
जिब्राले यति गर्ने, मुख त यति नै हो, गाला चाहिँ मैलो पऱ्यो भने नुहाउनु पऱ्यो, साबुन लाउनु पऱ्यो, दारी काट्नु पऱ्यो।
जिब्राले लाग्यो होला यार।
मुख त यति नै हो, मुख त धुनुपर्छ,
रसाउन त पनि
ए
मुख धुने यसो गर्दा भइगयो नि।
मुख त जिब्राले नै धुने हो नि,
कसरी दिलु सर एकचोटि नि।
फेरि एकचोटि देखाइदिनु त।
नगर्ने हो, जिब्राले मुख धुने हो, गाला चाहिँ साबुन पानी लाउनुपर्छ किन अब होइन, छेत्रीका गाला अब काला हुन्छ, अब जिब्रो पुग्दैन, साबुन पानी।
के छ, जिब्रो पुग्दैन होइन।
अनि सोलुबाट कहिले फर्किनुभयो खोटाङ तपाईँ?
म 72 साल भूकम्पमा
तपाईँ सोलुको कुन कुन ठाउँमा चाहिँ शिक्षक पेसामा आबद्ध हुनुभयो? कुन कुन स्कुल कि एउटै बस्नुपर्छ अहिले?
मैले 16 वर्ष खुम्जुङ थोर्चे भन्ने ठाउँमा बसेँ।
हजुर,
त्यहाँबाट चाहिँ एकैचोटि यो लुखिम गाविसमा त्यहाँ सरो भयो।
कुडीमा आउनु।
त्यहाँ चाहिँ आफ्नो त्यहाँदेखि चाहिँ इच्छाले जहाँ विकट छ, जहाँ विद्यार्थी सङ्ख्या कम, त्यहाँ जहाँ सुविधा बढी पाइन्छ त्यहाँ गएर नेचुरल गर्दै बसेर बिताइयो। मन हुनुपर्छ।
गाडी पनि थिएन त्यतिखेर। कति दिन लाग्छ तपाईँलाई घरबाट उहाँ पुग्नु, उहाँबाट यहाँ आउनु?
अब निसा नखाई सरासरी हतार पऱ्यो भने त 6 दिनको बाटो हो।
6 दिन हिँडेर लगातार।
अब सरकारीको टिएडिए दिने हो नि त 15-16 दिनको 20 दिनको हो काज। अब हिँडेर जानुपर्ने। अब सल्लेरीबाट नाम्चे त त्यसै 6 दिनको बाटो भन्थे, त्यहाँबाट पनि अझै एक दिनको 4 घन्टा उँभो हिँडेर मजाले हिँड्दा 3 दिन।
यहाँबाट सल्लेरी पुग्नु कति दिन लाग्छ हिँडेर? 3 दिन सल्लेरी।
7जना छोराछोरी छ
7 जना उतै लानुभयो कि यतै सबै?
सबै। लानु त नाम्चेसम्म पनि लग्यो छोरा छोरी दुईजना चाहिँ लग्यो, तर हाई लागेर नाम्चेदेखि म जान सकेन अनि फर्काइदिएँ फेरि।
ए तपाईँलाई लागेन है?
मलाई लागेन। मैले 902 रुपियाँ
902 रुपियाँ। कति सालको कुरा हो तपाईँको?
यो 46 साल साउन 2 गतेको कुरा हो।
46 सालतिरबाट, 46 सालमा 902 रुपियाँ।
2 रुपियाँ स्केल थियो।
स्केल थियो।
अनि भत्ता 902 रुपियाँ।
भत्ता पनि 1804 रुपियाँ भयो।
100% हो। 4 रुपियाँ हुन्थ्यो। अनि त्यहाँबाट एडमन्ड हिलरीको स्कुल एउटा विद्यार्थी पास गर्यो भने 1000, कक्षा 5 चाहिँ उत्तीर्ण गर्नुपर्ने।
ए।
दुईवटा गरेमा 1500, तिनजनाले गर्दै 2500।
हजुर।
अरू सुविधाखेरि महिनाको 1000 रुपियाँ शिक्षकलाई।
हजुर।
उपचार गर्नु पर्यो भने सम्पूर्ण
हजुर।
खुन्दे हस्पिटल भन्थ्यो एडमन्ड हिलरीको, त्यहाँ नसक्दा पनि रेफर अन्त गरिदिने, काठमाडौँ लाने। शिक्षकहरूलाई सुविधा राम्रो थियो, विद्यार्थीहरूलाई सुविधा त्यस्तै राम्रो।
तपाईँले छोड्दाखेरि कतिमा छोड्नुभयो? तपाईँको तलब कति थियो? 902 रुपियाँबाट सुरु भयो।
मैले 17,700 प्राविको, म बढुवा थिइनँ, अनि 19,000 लगभग 20,000 जस्तो ग्रेडले गर्दा म छोडेँ गरियो। अहिले व्यवसाय, कृषि व्यवसायमा तल्लीन छु।
6 वर्ष भयो लगभग।
बाख्रा पालन छ।
कतिवटा बाख्रा छ तपाईँको?
मेरो बाख्रा लगभग 30वटा जति छ। पहिला त मासिहाल्यो, 60-70वटा थियो, अहिले 30वटा छ। त्यो पनि मासेको थियो, त्यही पनि अहिले यसो जङ्गलमा हेर्ने बाटो स्वभाव। दुई सिफारिस लिन जाने है।
हजुर।
हामीलाई अझै रमाइलो कुराहरू सुन्ने रहर हुँदाहुँदै समय अभावका कारण दिल्ली सरको कुरालाई अधुरो छोड्दै सुम्निमा पारुहाङतर्फ लाग्छौँ। सुम्निमा पारुहाङ लगभग यहाँबाट 45 मिनटको दूरीमा रहेको छ।
अहिलेसम्म।
ओइ, हेलो हेलो हेलो।
हाम्रै मान्छेहरू पो रहेछ त।
होइन, माथि
माथिसम्म।
सुम्निखा डाँडा।
सुम्निखा डाँडा क्या?
यहाँदेखि माथि छ।
माथि, निकै माथि।
उयो माथि। त्यो मलाई मुन्धुम ट्रेल चाहिँ जानु मन लागेको।
नभए जाउँ।
ठिक छ, बसेको छ भने चाहिँ सरकारहरू पनि सँगै हुन्छ नि ग्रुप त।
जाउँ न।
जाउँ।
हाम्रो पनि ग्रुप हुन्छ।
मुन्धुम ट्रेल।
आफै जाँदैछ है।
को रहेछ यसो भन्दै होइन।
म चाहिँ यस्तै रहेँ, कसले भ्लग खिचिरहेको रहेछ, म चाहिँ यसो हल्ला गर्दै जानु पर्यो।
नचिने होला भन्दै कुद्दै गरेको।
हौडेको भने म त
म त कहाँ कहाँ भन्दाखेरि म पनि छक्क परेको क्या। यसो हेर्छु त उहाँलाई ठ्याक्कै हेर्छु त।
ल, प्लान बनाउनु अनि जाउँला नि। र अनि हामी चाहिँ यति बेला यो सेम्मामा छौँ, के अरे दिपुङ चुचुमा गाउँपालिका पर्छ। अनि यसको माथि डाँडामा चाहिँ सुम्निमा पारुहाङ पार्क बनाएको रहेछ। अनि त्यो पार्कमा हामी गइरहेको छौँ। हामी जाने डाँडा चाहिँ उ त्यो माथिको ऊ त्यो हो। अलिकति म तपाईँलाई जुमिङ गरेर देखाउँछु है। ऊ त्यो हो सुम्निमा पारुहाङ पार्क। तलैबाट बनाएको छ सिँढी, धुरा पार्कबाट नै माथिसम्म यहाँबाट। अनि हामी जाने चाहिँ हो सुम्निमा पारुहाङ चाहिँ नजिकै छ।
बाजे भेडा गोठाला गर्दै हुनुहुँदो रहेछ। बाजेसँग भेटघाट गरेर चाहिँ नि तपाईँहरू हामी सुम्निमा पारुहाङ जान्छौँ। हजुरको नाम बाजे?
नरेन्द्र खड्का।
नरेन्द्र खड्का। हजुरको घर?
यता यहाँ छिताबखरी माथितिर पर्छ।
छितामाथितिर।
भस्मे।
भस्मे हो? ए, कति बजी खोल्नुहुन्छ?
भेडा 10 बजे।
10 बजे? अनि कति बजी फर्काउनुहुन्छ?
अब 4 बजे।
4 बजे? ए, बाख्रा कति पाल्नु भएको छ भेडा बाख्रा?
भेडा बाख्रा त छैन, दुईवटा छ।
हजुर।
भेडा 14वटा छ।
अनि यो चाहिँ सुम्निमा पारुहाङ पार्क है।
यहीँ राख्नु भएको रहेछ। के ज्ञानी मान्छेहरू यहाँको।
नभत्काउने है, सचेत नागरिक। यो चाहिँ हाम्रो सुम्निमा पारुहाङ एउटा प्रतिमा मूर्ति छ है।
बोलाउँदा बोल्छ, बोल्दैन। बोलाउँदा बोल्छ, बोल्दैन।
कति यसको लागत हामीलाई ठ्याक्कै थाहा भएन यसको बारेमा, यसको जानकारी चाहिँ। र सुम्निमा पारुहाङ पछाडिपट्टि देखिरहेको हिमाल निकै नै उत्कृष्ट हिमाल देखिरहेको छ यहाँबाट। र यो खुल्ला मौसम वेदर हुन्थ्यो भनेदेखि बबालै देखिने थियो होला यदि। अनि मेरो घरबाट यहाँ हेर्थेँ, अब आज यहाँबाट मेरो घर हेर्छु। ल यो वाबो है, वाबो कि सोलिमा?
तर यहाँनिर ऊ उम्रोमा छैन, बिर्को छैन रहेछ नि त दुईजनाको।
दाइ के भयो यो वाबो र सोलिमामा के फरक छ?
वाबु भनेको उको के अरे पारुहाङको होइन, सोलिमा भनेको सुम्निमा।
सोलिमा भनेको सुम्निमा। बुट कस्तो बुट हो? उकिसकेको छ जस्तो चाहिँ बुट त उके जस्तो छ त।
होइन, उसले लाउनु जानेको, टेक्नु नजानेको नि।
ए एक खुट्टे भएको।
एक खुट्टे।
अनि यो देखिरहेको यो तलको सानो स्थान चाहिँ यो चाहिँ मात्याम, त्यसपछि यो पारिपट्टि देखिरहेको दोर्पाहरू पर्छ भनेदेखि हाम्रो खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजार चाहिँ यो बादलको ठ्याक्कै मुनिबाट छ, हिमालभन्दा अलिकति तल। हिमाल चाहिँ दिक्तेलको माथिबाट होइन, धेरै पर हो, सोलुखुम्बुको हिमाल हो, तर दिक्तेलको माथिबाट ठ्याक्कै देखिरहेको छ यति बेला। अनि यहाँभित्र चाहिँ दिक्तेल बजार छ, त्यसपछि माथि मुरी डाँडाहरू छ। अनि अलिकति वेदरले गर्दा हामीलाई त्यति राम्रो देखिएन यहाँ, त्यस्तो खतरा खालको देखिएन। यो चाहिँ अनि सेल्फी रुख अरे दाइले भनेको, त्यहाँ पसेर चाहिँ फोटो खिच्ने ठाउँ बनाएको छ। साँच्चै पो त है? यो चाहिँ यो
यहाँ केटी बस्ने, यहाँ केटा
सेल्फी खिच्ने ठाउँ रहेछ।
तर सुम्निमा पारुहाङले लाज गर्दो रहेछ, उता यतै फर्किन्छ होला यिनीहरू। खोइ खासै पुछार भए त म दुरुस्तै देखिन्थेँ।
त्यहाँको साँच्चै यो यहाँ माथि चढेर चाहिँ फोटो खिच्नुको लागि नै होला सायद, किनभनेदेखि यहाँबाट यसरी काटेर बनाएको छ, चढेर चढ्दा चढ्दा गरेर चिल्लो पनि भएको छ क्या सबै त्यो बोको हुनाले। अनि यहाँनिर बस्ने ठाउँहरू पनि ट्याक्क ट्याक्क बनाएको छ माथि काटेर।
होइन, यो बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिँ होइन, साथी साथी आउँदा चाहिँ चढ्ने ठाउँ हो क्या यो।
खोइ अझै पनि उग्रिन टाइम लागिरहेको छ यो हिमाल चाहिँ। यतापट्टि चाहिँ हाम्रो ट्याम्के देखिरहेको सानो टुटुल्का हो ट्याम्के चाहिँ, सो अहिले देखिरहेको छैन। अनि हिमाल चाहिँ बबालै देखिरहेछ, टाढा टाढा देखिरहेको हिमालहरू। यो पार्कमा चाहिँ यसरी एकदमै फोहोर बनाएको रहेछ, यो चाहिँ सभ्य नागरिकको परिचय भएन। सो हामी यो टिपेर लगेर फाल्ने काम गर्छौँ कतै उचित ठाउँमा होइन। यो पनि लगाउँ, यसरी चाहिँ नफाल्नु होला कसैले पनि। यस्तो सार्वजनिक स्थलमा, यस्तो रमाइलो ठाउँहरूमा आएर अनि भइसकेपछि, रमाइलो गरिसकेपछि यसरी चाहिँ फाल्नु हुँदैन। आफूले जहाँबाट लिएको हो त्यही ठाउँमा लगेर फ्यालेदेखि, विसर्जन गरेदेखि एकदमै राम्रो काम हो।
कतिपय मान्छे पनि पशु हुँदो रहेछ क्या।
त्यही त क्या, किन यसरी फ्याल्नु यार। ल यो त हाम्रो पनि
साइडमा त मेरो एप्पल रहेछ।
यो पनि तलतिर लगेर कतै राखौँला होइन, उचित ठाउँमा।
तल डस्टबिन छ नि।
जहाँ पायो फाल्नु भएन नि त हौ यार। यस्तो अब हामी चाहिँ यहाँबाट झरिरहेछौँ, यहाँबाट यस्तो यस्तो अघि आगोबाट नजाने यताबाट जाने कुरा भइरहेछ, यस्तो झर्छौँ। अनि उतातिर चाहिँ घुम्नुको लागि भर्खर भर्खर आइपुग्नु हुँदैछ चार पाँचजना। सो हामी झर्छौँ अब यहाँबाट। यहाँबाट झर्दाखेरि चाहिँ ओह्रालो छ एकदमै। अनि यसो अब आजको लागि चाहिँ यति नै भ्लग, अरू फेरि नयाँ भ्लगहरूमा भेटौँ ल। Tata, bye bye, bye bye.